ल त गाइस है, मैले चाहिँ खोर एकदमै कम्प्लिटली बनाइसकिसकेर सुँगुर पनि हालिसकिसकेको अवस्था है। तपाईँहरू हेर्नु सक्नुहुन्छ यहाँ है, सुँगुर पनि हालिसकिसकेको छु। यसलाई बाल्टी घाँस दिएको है, खाइसकेर अब तिनीहरूले यताउता गरेर यसको छवटा बच्चा चाहिँ बाहिर छ, चारवटा चाहिँ यहाँ छ। किनभने यसको बच्चा चाहिँ 10वटा हो। मैले कुन स्टाइलले बनाएको छु भन्दा खोर चाहिँ तपाईँले हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ एक, दुई, तिन, चार, पाँच। यो चाहिँ सुत्केरी डिपार्ट हो। जब यो माउले यहाँनिर बच्चा नजन्माई, जन्माएकोदेखि हुर्काइन्जेलसम्म, बेचिन्जेलसम्म चाहिँ यहीँ हुन्छ। त्यहाँदेखि बेचिसकेपछि चाहिँ माउ फेरि आएर यहाँ सिफ्ट हुन्छ हो। त्यस्तो स्टाइलले बनाएको छु है। यहाँनिर यस्तो यस्तो बनाइसकिसकेको छु। र मैले दैलो चाहिँ यसरी काठ पनि टेम्पोररी हालिरहेको छु हो। यस्तो बनाएको छु। तपाईँहरूलाई परबाट देखाउने छु तपाईँहरूलाई के कस्तो लाग्छ। तपाईँहरू आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत राख्नु सक्नुहुनेछ। र यस्तो बनाएको छु खोर चाहिँ हो। ल त है, खोर चाहिँ यस्तो बनाइसकेको छु। र फुल भिडियो चाहिँ युट्युब च्यानलमा भोलि आउनेवाला छ है। तपाईँहरू भोलि 5 बजी पिएम, 5 बजी पिएम तपाईँहरूले भिडियो मेरो युट्युब च्यानलमा सुजन पोखरेली राईमा गएर तपाईँहरूले पाउनु सक्नुहुन्छ। त्यहाँ गएर टोटली खर्चहरू कति गएर के के सामानहरू लाग्यो त्यहाँनिर तपाईँहरूले चाहिँ पाउनु सक्नुहुनेछ। ल त गएर हेर्नु होला, नबिर्सिनु ल।